नमस्ते। समीर सरले चाहिँ दुबईबाट अघि मलाई फोन सम्पर्क गर्नुभयो। उहाँ चाहिँ एयरपोर्टमा काम गर्नुहुँदो रहेछ, 24 वर्षको युवा हुनुहुन्छ। अलिकति मोबाइल हेर्ने र एयरपोर्टमा चाहिँ हेभी वेट लिफ्टिङ गर्ने, धेरै सन एक्सपोजर, घाममा बस्ने मौका उहाँलाई त्यति मिल्दैन र दिनभरिको लामो कामपछि थकान थकित भएर घर आउनुहुन्छ, सुत्ने ओर्ने यस्तै छ। दैनिक जीवनमा कसरत चाहिँ नि उहाँको गर्ने बानी त्यति रहन्छ। समीर सर जस्तै अरूलाई पनि धेरैलाई गर्दनको समस्या देखिने सम्भावना बढी हुन्छ। विशेष गरी अलिकति मोटोपन छ र वजन उठाउने काम गर्नुपर्छ। अहिलेको यङ जेनेरेसनमा हामी मोबाइल ल्यापटपमा बढी काम गर्छौँ, निहुरिएर गर्दनलाई झुकाएर राख्दाखेरि गर्दनको दुखाइहरू बढी देखिने हुन्छ। यस्तोमा चाहिँ दैनिक साधारण कसरतहरू गर्न सकियो भने यस्तो गर्दनको दुखाइहरूबाट धेरै राहत मिल्छ। उहाँ डाक्टर यनुका हुनुहुन्छ। यनुकाजी चाहिँ फिजियोथेरापीको एक्सपर्ट हो। उहाँले विशेष कसरतहरू र स्ट्रेचिङ एक्सर्साइजहरू सिकाउनुहुन्छ। ल आज आउनुहोस्, हामी उहाँसँग चाहिँ यस्तो गर्दन दुखेको बेलामा गर्ने कसरतहरू सिकौँ।
हजुर नमस्ते। नमस्ते डाक्टर साहब। गर्दन दुखाइको बेला चाहिँ हामीले स्ट्रेचिङ र अनि स्ट्रेन्थनिङ एक्सर्साइज गर्न सक्छौँ र अर्को भनेको चाहिँ पिलो पोजिसन, सुतेको समयमा चाहिँ पिलो पोजिसन कसरी राख्ने भन्ने कुरा अनि कस्तो पिलो युज गर्ने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। जस्तो पिलो युज गर्दा चाहिँ फाइबरको भन्दा कटनबाट बनेको, रुईबाट बनेको पिलो युज गर्ने र अनि गर्दनको यो भागको जुन अलिकति पसेको भाग हुन्छ त्यसलाई मेन्टेन हुने गरी एकदम ठुलो पनि युज नगर्ने, एकदम सानो पनि युज नगर्ने, हजुर ठिक्कको गर्नु पर्यो।
ठिक्कको गर्नु।
आफ्नो यो गर्दनको यो पोस्चर छ नि, यो गढेको भाग, त्यसलाई मेन्टेन हुने गरी चाहिँ गर्नु पर्यो, रेस्ट हुने गरी। अनि
पोजिसन नमिल्दाखेरि कचक्क गर्दन चाहिँ यसरी साँगुराएर सुत्ने, न्युरी यसरी कुक्रुक्क परेर सुत्ने बानी हुन्छ कतिपयको।
हजुर
अनि सुत्दाखेरि चाहिँ सिरानी नमिलाउने या नराख्ने, दुई तिनजना सँगै सुत्दाखेरि चाहिँ अप्ठ्यारो भएर ब्यालेन्स नमिलाइकन सुत्ने, त्यस्तो बानीले पनि गर्दनको दुखाइ कहिले कहिले आउँछ है।
हजुर, गर्दनको पोजिसन मिलिरहेको छैन भने चाहिँ उठ्दाखेरि चाहिँ पेन फिल भइरहेको हुन्छ।
हजुर, अनि यसमा स्ट्रेचिङ, हजुर हामी चाहिँ आज समीर सरलाई विशेष 4-5 वटा कसरत चाहिँ दिउँ होइन।
हजुर,
कसरत गर्नुभन्दा अगाडि चाहिँ कस्तो किसिमको स्ट्रेचिङहरू अथवा के गर्दा राम्रो हुन्छ रेणुकाजी?
कसरत जस्तो स्ट्रेन्थनिङ एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ जोइन्ट फ्लेक्सिबिलिटीको लागि चाहिँ स्ट्रेचिङ एक्सर्साइज गर्नुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ अब हाम्रो नेकबाट चाहिँ ट्रापिजियस मसल भन्ने एउटा आउँछ। अब त्यसको लागि स्ट्रेचिङ गर्नको लागि चाहिँ जस्तो हातलाई चाहिँ अब जुन साइडको स्ट्रेचिङ गर्नु छ त्यही साइडको हातलाई चाहिँ फिक्स गर्ने, यस्तै आफ्नो अब यो टेबल अथवा हजुर बेडहरू होइन, यसै भन्दा नि तल नै डाउन होइन, यसरी मैले देखाएँ जसरी नै फिक्स गर्नु पर्यो।
फिक्स गर्ने, जसरी यो मैले गरे जस्तो यसरी तल नै,
अनि त्यसपछि अर्को हातले चाहिँ ठ्याक्क कानको एरियामा राखेर अनि
हजुर एकछिन तन्काउँ, 5 सेकेन्ड जति
तान्नु पर्यो है, अपोजिट डिरेक्सनमा चाहिँ तान्नु पर्यो र अनि 10 काउन्ट्स गर्नु पर्यो, 10 सेकेन्ड चाहिँ होल्ड गर्ने, 1 2 3 4 5 6 7 8 9 10 है। स्ट्रेच फिल भइसकेपछि 10 सेकेन्ड होल्ड गर्ने र त्यसलाई चाहिँ 10 टाइम्स नै, हजुर 10 चोटि नै,
अपोजिट साइडमा पनि दोहोऱ्याउने,
हजुर अपोजिट साइडमा नि सेम त्यही तरिकाले चाहिँ गर्नु पर्यो। र अनि एकचोटि एउटा सेसनमा गर्दा चाहिँ त्यसलाई 10 पटकसम्म रिपिट गर्नु।
10 पटकसम्म गर्ने।
हजुर
तर सुरु सुरुमा अलि दुखेको बढी छ भने आफ्नो दुखाइ बमोजिम हेरेर बिस्तारै मिलाएर अलिअलि गर्ने होइन।
हजुर हजुर, त्यस्तो पनि गर्न सकियो।
स्ट्रेचिङको, अनि स्ट्रेचिङ गर्दाखेरि चाहिँ गर्दनलाई यसरी चाहिँ मुभ गर्ने, दायाँ बायाँमा यसरी मुभ गर्ने, अनि त्यसपछि बायाँ हेर्ने, सिधा हेर्ने, अनि यो दायाँ हेर्ने, यो सिधा गर्ने गर्दा पनि अझै राम्रो हुन्छ होइन,
हजुर हजुर, त्यो चाहिँ अब थोरै वार्मअपको लागि चाहिँ हजुर न्युट्रल पोजिसन भनेको चाहिँ हामीले जसरी यसरी स्ट्रेट हेरिरहेको छौँ नि, हाम्रो बडीसँग अलाइन भएको पोजिसनमा यसलाई न्युट्रल पोजिसन भन्छ।
वार्मअपको लागि
त्यो न्युट्रल पोजिसनबाट चाहिँ अब राइट साइडतिर राइट साइडको कुमहरू हेर्ने होइन, हजुर घुमाएर अनि फेरि न्युट्रल पोजिसनमा आउने, फेरि लेफ्ट साइडको कुमलाई हेर्ने होइन।
सकेसम्म कुमसम्मै पुर्याउने।
अब बिरामीलाई मुख्य सजिलो हुनको लागि चाहिँ कुममा हेर्नुहोस् अनि फेरि सिधा पोजिसनमा आउनुहोस् अनि अर्को कुममा हेर्नुहोस् भन्न सकियो।
हो,
अर्को भनेको चाहिँ अब साइड मुभमेन्टहरू गर्ने नेकको है। अनि त्यसपछि अर्को भनेको अब फ्लेक्सन एक्सटेन्सन भन्ने मुभमेन्ट हुन्छ, त्यसको लागि चाहिँ आफ्नो नाइटोमा हेर्ने कोसिस गर्नुहोस् भन्ने अनि माथि सिलिङमा हेर्ने है।
सिलिङमा।
त्यो चाहिँ अब यसै झटझुट अथवा यस्तो तरिकाले चाहिँ गर्नु भएन, न्युट्रल पोजिसन जहिले पनि मेन्टेन गर्नुपर्छ।
मेन्टेन गर्नु पर्यो।
हजुर, न्युट्रल पोजिसनमा चाहिँ
न्युट्रल भनेको टाउकोलाई चाहिँ सिधा बिचमा राख्नु पर्यो, आफू पनि रिल्याक्स भएर आरामले ध्यान गरेको जस्तो हुनु पर्यो होइन।
हजुर बस्नु पर्यो।
एउटा मेडिटेटिभ उसमा चाहिँ गएर यो साधारण कसरतहरू गर्नु पर्यो।
हजुर
त्यसपछि अब विशेष अब यो स्ट्रेचिङ त भइसक्यो, 2-3 मिनट अलिकति स्ट्रेच गरेर यो मसल्सलाई चाहिँ ल अब म कसरत गर्दैछु है भन्ने थाहा पनि दिनु पर्यो। आफ्नो बडीले चाहिँ धेरै एङ्सियस नभइकन धेरै थकित भएको छ भने अलिकति बसेर रिल्याक्स भएर यो गरिसकेपछि अनि बिस्तारै कसरत सुरु गर्ने होइन त।
हजुर। अब त्यो
अब कसरतमा चाहिँ 5वटा कसरत भनिदिउँ न हामी सरलाई।
कसरतमा चाहिँ एउटा चाहिँ सिम्पल भनेको चाहिँ आइसोमेट्रिक एक्सर्साइज हो।
आइसोमेट्रिक
आइसोमेट्रिक भनेको चाहिँ मसलको लेन्थ चाहिँ चेन्ज हुँदैन। एकदम पेनफुल कन्डिसनमा हुनुहुन्छ अथवा अब मुभमेन्टहरू गरेपछि चाहिँ दुखिहाल्ने त्यस्तो छ भने पनि त्यस्तो बिरामीले पनि गर्न मिल्यो।
गर्न मिल्यो,
अथवा जुन बिरामीलाई पनि हामी आइसोमेट्रिक एक्सर्साइज चाहिँ दिन्छौँ गर्दनको दुखाइको, त्यसको लागि चाहिँ के गर्नु पर्यो भने टाउको र हातले ठ्याक्क इक्वल एन्ड अपोजिट फोर्स लगाउने।
दिन्छौँ।
जस्तो अब अगाडि त्यसको लागि चाहिँ हातको पोजिसन चाहिँ 4 ठाउँमा राख्ने हुन्छ है। अब दायाँ साइडमा, बायाँ साइडमा, अनि निधारमा, हजुर, अनि त्यसपछि पछाडि है।
पहिला दायाँ राखेर गरौँ। हजुर,
त्यसको लागि अब अगाडिको भागमा राख्नु पर्यो भने चाहिँ हातले अब जस्तो एक्सर्साइज चाहिँ हामीले गर्दनको लागि गर्न लागिरहेको छौँ नि त होइन, पहिला गर्दनले बल लगाउने, हातले चाहिँ रोक्ने है। जति बल गर्दनले लगाएको छ त्यति नै बल हातले लगाएर चाहिँ इक्वल एन्ड अपोजिट फोर्समा मेन्टेन गर्ने।
यसरी होइन।
लेन्थ चेन्ज चाहिँ हुँदैन,
यसमा चाहिँ गर्दनको मुभमेन्ट चाहिँ धेरै हुँदैन, तर मुभमेन्ट नहुने भएको हुनाले यसलाई आइसोमेट्रिक नेक एक्सर्साइज भनेको होइन।
मुभमेन्ट नै हुँदैन। हजुर, एक्सर्साइज हजुर भनिन्छ। हजुर,
आइसोमेट्रिक भन्नाले मसलको लेन्थ चाहिँ बढ्दैन होइन, फोर्स चाहिँ लागिरहन्छ होइन।
फोर्स चाहिँ लागिरहेको हुन्छ। हजुर
हाम्रो गर्दन सिधा हुनु पर्यो र यसलाई गर्दनलाई अगाडि लगेको जस्तो गरेर अगाडि धकाल्ने, हातले पछाडि गर्ने होइन।
हजुर हजुर, सेम फोर्स लगाएर।
5 सेकेन्ड जस्तो यसरी होल्ड गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस् अनि छोड्नुहोस् होइन।
हजुर हजुर। अब एकदम दुखाइ छ, होल्ड गर्न गाह्रो छ भने चाहिँ 5 सेकेन्ड, नभए 10 सेकेन्ड नै हो, 10 सेकेन्ड।
10 सेकेन्ड्स नै हो है।
हजुर, 10 सेकेन्ड जति चाहिँ अब त्यसलाई चाहिँ हामीले 1 सेकेन्डलाई त्यही बिस्तारै 10 गरेर चाहिँ मापन गर्ने होइन।
10 मापन
अनि त्यसपछि 10 पटक नै त्यसलाई दोहोऱ्याउने। जस्तो 100 चोटि गर्छौँ, अनि 10 10 10मा चाहिँ 1 सेकेन्ड जस्तो ब्रेक लिने है।
ब्रेक लिने होइन,
अगाडि त्यस्तो गरे जस्तै अब दायाँ साइडमा गर्नु पऱ्यो भने ठ्याक्क कानको भागभन्दा माथि हात राख्ने सेम साइडको, अनि त्यसपछि गर्दनले त्यतैतिर धकेल्नु पऱ्यो, हातले चाहिँ रोक्नु पऱ्यो है।
दायाँ साइडमा होइन राख्ने, सिधा हेर्नु पर्यो होइन।
हजुर, खालि हजुर
गर्दनलाई टिल्ट गरेर गर्नु भएन, यसरी गर्नु भएन, सिधै राखेर गर्ने होइन।
हजुर, खालि हाम्रो चेन्ज हुने भनेको हातको पोजिसन मात्रै हो, नेकको यो हेडको पोजिसन चाहिँ चेन्ज हुँदैन।
आरामले हजुर आफूले सकेको जति आरामले होइन, धेरै बल लाएर जबरजस्ती नगरिकन मसल्सलाई चाहिँ अलिकति हल्का टाइट गरेको महसुस गर्दै अनि बिस्तारै चाहिँ ग्रेजुअली आफ्नो फोर्स आफूलाई निड अनुसार बढाउँदै लान सकियो होइन।
हजुर, जति बल लगाएर हजुर हजुर सरी 10 सेकेन्ड मजासँग होल्ड गर्न सक्ने जति चाहिँ बल लगाउनु पऱ्यो, त्यो अब आफैलाई आउँछ होइन।
यो दोस्रो एक्सर्साइज भयो। बल
अनि 10 10 गरिसकेपछि छोड्ने 1 सेकेन्डको लागि, फेरि 10 10 गर्दासम्म चाहिँ होल्ड गर्नु पऱ्यो, अनि छोड्ने गर्ने। अनि सेम त्यस्तै, हजुर, सेम त्यस्तै बायाँ साइडमा पनि त्यसै नै बायाँ कानभन्दा माथि हात राखेर त्यही प्रोसेस दोहोऱ्याउनु पऱ्यो।
तेस्रोमा
अनि अर्को भनेको पछाडिको लागि चाहिँ ठ्याक्क हाम्रो घुचुकभन्दा माथि जस्तो कानको ठ्याक्क दुईवटा कानको बिच भागमा चाहिँ हात राख्ने, हजुर, यसरी राखेर अनि त्यसपछि पछाडि अब हात त पछाडि राखेको छ नि, जता हात राखेको छ त्यतै नै टाउकोले धकेल्नु पऱ्यो, प्रेस गर्नु पऱ्यो, अनि हातले चाहिँ रोक्नु पऱ्यो।
घुच्चुकभन्दा माथि होइन, दुईटा कानको बिच भागमा राखेर हजुर हातले चाहिँ रोक्नु पर्यो होइन।
हजुर, अनि 10 सेकेन्ड हजुर रोकेर छोड्ने, अनि त्यसलाई पनि 10 पटक दोहोऱ्याउनु पऱ्यो।
10 सेकेन्ड रोकेर छोड्ने, 10 पटक दोहोऱ्याउनु पर्यो होइन।
हजुर
पहिलो यो भयो, दोस्रो, तेस्रो, चौथो कसरत भयो।
हजुर हजुर, चौथो, हजुर, यो आइसोमेट्रिकभित्र।
यो चिउँडो मुनि राखेर पनि गर्न सकिन्छ यसलाई।
हजुर, अनि अर्को चाहिँ चिउँडोले नै प्रेस गर्ने, तल र अनि अगाडितिर।
हजुर अगाडितिर होइन, अलिकति तल र थोरै अगाडि होइन।
हजुर हजुर, डाउनवर्ड र अनि फरवर्ड फोर्स लगाउने, अनि त्यसलाई चाहिँ हातले रोकेर 10 सेकेन्ड होल्ड गर्नु पर्यो।
ल यो 5वटा कसरतहरू चाहिँ बिस्तारै ग्रेजुअली सुरु गर्नुहोस् र चाहिँ यदि धेरै नै दुखेको छ भने चाहिँ केही समय दुखाइ कम गर्ने औषधिहरू खाएर रिल्याक्स गर्ने, आराम गर्ने त्यस्तो किसिमको चाहिँ कार्य गर्न सकिन्छ। र बिस्तारै ग्रेजुअली आफ्नो दुखाइले सहन सक्ने गरी दिनमा दुईदेखि 3 पटकसम्म यस्तो कसरतहरू दोहोऱ्याउने गर्दाखेरि गर्दनको मांसपेशीहरू बलियो बन्छ र गर्दनको दुखाइबाट मुक्ति पाइन्छ।
हजुर, अर्को फ्लेक्जिबल पनि हुन्छ।
फ्लेक्सिबल पनि हुन्छ।
हजुर, अनि त्यसमा अझै एउटा सिम्पल एक्सर्साइज चाहिँ के थप्न सक्यो भने यो के भन्छ कुम उचाल्ने के है।
कुम उचाल्ने
हजुर, कुम उचाल्ने, 10 सेकेन्ड होल्ड गर्ने, छोड्ने होइन।
अनि छोड्ने,
अनि सुरुमा यतिकै फ्रिली गर्ने होइन, अथवा 10 सेकेन्ड होल्ड गर्न पनि गाह्रो छ भने 25-30 पटक चाहिँ दोहोऱ्याउने, 1 भनेर होइन। अब होल्ड गर्ने छ भने चाहिँ सुरुमा यतिकै होल्ड गर्ने, पछि चाहिँ केही वेटहरू लिएर, जस्तो पानीको बोतलहरू लिएर, अनि त्यसपछि सोल्डर श्रग भन्छ यसलाई चाहिँ, हजुर, त्यो गरेर चाहिँ 10 सेकेन्ड होल्ड गर्ने।
सोल्डर डम्बेल्स अथवा पानीको बोटल्सहरू होइन, एक एक लिटरको बोतल सिम्पल, यो पनि हेल्पफुल हुन्छ है।
हजुर, यो पनि हेल्पफुल हुन्छ एकदमै। यो जुन मसल हामीले स्ट्रेच गऱ्यौँ त्यसको नै स्ट्रेन्थनिङ।
पाँचवटा बाहेकको एउटा बोनस एक्सर्साइज भयो यो चाहिँ है।
हजुर,
ल अरू केही छ भने हेर्नुका म्याम?
अरू चाहिँ अब त्यो अघि सुरुमा भने जस्तो फ्री एक्सर्साइज, तिनीहरू पनि फ्री मुभमेन्ट्स पनि एक्सर्साइजभित्रै पर्छ।
हजुर
जस्तो अब फ्लेक्सन एक्सटेन्सन मुभमेन्टहरू ल्याउनलाई चाहिँ नाइटोमा हेर्ने बिस्तारै होइन, अनि फेरि सिलिङमा हेर्ने न्युट्रल पोजिसनमा आएर, अनि फेरि न्युट्रल पोजिसनमा आएर दायाँपट्टिको कुम हेर्ने, न्युट्रलमा आएर बायाँपट्टिको कुम हेर्ने, अनि त्यसपछि फेरि दायाँको कानले बायाँको कुम छुने गरी यसरी, यसलाई चाहिँ साइड फ्लेक्सन भन्छ, यो मुभमेन्ट गर्ने, फेरि न्युट्रलमा आएर बायाँपट्टि पनि त्यही दोहोऱ्याउने।
हुन्छ,
अनि अर्को भनेको चाहिँ सोल्डरमा जस्तो हात राखेर चाहिँ होइन, अघि कुम उचाल्ने भनेको थिएँ नि, त्यही कुम उचालेसँगै अनि सर्कुलर मुभमेन्ट पनि गर्ने कि।
सोल्डरलाई यसरी मुभ गर्ने होइन,
हजुर हजुर, पछाडिको जस्तो कतिपय बिरामीहरूले चाहिँ कसरी बुझ्नुहुन्छ भने पखेटा भनेर के पछाडिको हो, त्यसलाई त्यो चाहिँ ठ्याक्क हजुर हजुर सर्कुलर मुभमेन्ट हुने गरी चाहिँ चलाउनु पऱ्यो, उचाल्ने, अनि त्यसपछि हजुर 20-25 चोटि
पखेटा, फिरपाता पनि भन्छ त्यसलाई, फिरपाता। यसरी फिरपातो घुमाउने होइन यसरी। यसलाई उल्टो पनि गर्न सकियो होइन, क्लकवाइज एन्टी क्लकवाइज, यो सुल्टो अनि यो उल्टो है त है।
उल्टो पनि गर्नु सक्यो, क्लकवाइज र एन्टी क्लकवाइज। हजुर
यो दुईटा त बोनस एक्सर्साइज आयो यसमा है।
हजुर, सबैले गर्दा फाइदा हुन्छ नि त।
यति सबैले गर्दा फाइदा हुन्छ। यो गर्दनको दुखाइ छ भने चाहिँ यति कसरतहरू गर्नुभयो भने निकै नै राहत मिल्छ। यो कसरतहरू साधारण छ तर गर्दनको दुखाइको लागि रामबाण हो है।
हजुर,
ल हस्,
अर्को कुरा चाहिँ मैले भन्न छुटाएको, अनि एक्सर्साइज गर्दा बिहान बेलुका दुईचोटि नै गर्नु पर्यो। यदि भ्याइन्छ भने दिउँसोमा पनि दोहोऱ्याउने, कामको बिचमा चाहिँ अलिकति ब्रेक लिनु पर्यो होइन, अनि स्क्रिन टाइमहरू हेर्दा पनि ध्यान दिनु पर्यो।
ब्रेक लिनु पर्यो, ध्यान दिनु पर्यो। हस् ल समीर सर, हजुरलाई चाहिँ यो कसरतले कतिको फाइदा गर्यो मलाई फेरि फोन गरेर भन्नुहोला र आफ्नो साथीभाइ सर्कलहरूमा दाजुभाइ दिदीबहिनी अरू कसैलाई पनि यस्तो समस्या छ भने चाहिँ यी कसरतहरू देखाइदिनु होला। धन्यवाद।